नगर विकास कोषबाट लिएको ऋण आगामी 25 वर्षभित्र फिर्ता गर्नुपर्ने सम्झौता रहेको छ। कागेश्वरी नगरवासीलाई गुणस्तरीय पानी उपलब्ध गराउने डाँछी भद्रवास खानेपानी आयोजनामा कोषले लगानी गरेको नगर विकास कोषका कार्यकारी निर्देशक विनोद प्रकाश पण्डित बताउनुहुन्छ।
डाँछी खानेपानी आयोजना कागेश्वरी मनोहरा नगरपालिकामा विशेष गरी यो 24 घण्टा शुद्ध खानेपानी उपलब्ध गराउने उद्देश्यले निर्माणको अन्तिम चरणमा रहेको आयोजना हो। करिब 15 करोड नगर विकास कोषको ऋण लगानी मा निर्माणको अन्तिम चरणमा रहेको यो खानेपानी आयोजनाले यस क्षेत्रमा विशेष गरी कागेश्वरी मनोहरा नगरपालिका, जो नगरपालिका काठमाडौँ उपत्यकाकै सबभन्दा तीव्र रूपमा सहरीकरण भइरहेको, करिब 5000 घरधुरीलाई अहिले खानेपानी उपलब्ध गराउने र यसको चाहिँ डिजाइन पिरियडमा चाहिँ 15,000 घरधुरीलाई खानेपानी उपलब्ध गराउने गरी निर्माण भइरहेको आयोजना हो। यो आयोजनाले यस क्षेत्रमा चाहिँ शुद्ध खानेपानी सबै सम्पूर्ण रूपले उपलब्ध गराउनेछ।
हाल यस उपभोक्ता समिति मार्फत 2200 घरधुरीमा पानी वितरण हुँदै आएको छ भने अब 4800 घरधुरीमा आयोजना मार्फत पानी वितरण हुनेछ। 24 घण्टा पानी वितरण गर्ने गरी पानी ट्याङ्की सहितको संरचना निर्माण गरिएको छ। उपभोक्ता समितिले अघि सारेको नीतिलाई नगरपालिका, खानेपानी तथा ढल निकास विभाग र नगर विकास कोषको लगानीमा निर्माण भएको यस आयोजना निकै महत्त्वपूर्ण भएको डाँछी कागेश्वरी मनोहरा खानेपानी तथा सरसफाई संस्थाका व्यवस्थापक प्रदीप पुडासैनी बताउनुहुन्छ।
करिब 2200 धारा नियमित रूपमा हामीले पानी खुवाइराखेका थियौँ। हाम्रो डिटेल सर्वेको क्रममा 4016 घरधुरी हाम्रो सर्वेमा देखा पर्यो। आयोजनाको पिरियड लगभग 3 वर्ष भयो हुन लाग्यो। 3 वर्ष भएको कारणले बिचमा पानी माग्ने उपभोक्ताहरू पनि थपिँदै गएको हुँदा अहिले हामीसँग 4856 घरधुरीले हामीसँग यहाँ सम्पर्कमा आउनुभएको, दर्ता गर्नुभएको छ। अब छिट्टै नै हामी हजुरको लगभग हामीले 1700 मिटरहरू जडान गरिसकेका छौँ। त्यसै गरी 3500भन्दा माथि घरधुरीमा हाउस कनेक्सन छोडिसकेका छौँ। केही ठाउँमा हाम्रो अप्ठ्यारा पाटहरू छन्। लगभग 700 घरधुरीलाई पहुँच पुग्ने खालको एउटा पाइप लाइन छ। त्यो लाइन चाहिँ त्यहाँ स्थानीय समस्या बाटो नखुलेको कारणले त्यहाँ पाइप हाल्न सकेका छैनौँ। र एक ठाउँमा चाहिँ थ्री फेज लाइनको समस्याको कारण मात्र हो, नत्र अब हामी हजुरले छिट्टै नै हामी 1-1.5 महिना यो आयोजना सम्पन्न गर्न गइरहेका छौँ।
5 रोपनी 4 आनामा निर्माण भइरहेको यस आयोजनाभित्र हरियाली समेत प्रवर्धन गरिएको छ। हाल यसै कार्यालय भवनबाट खानेपानी उपभोक्ताको कार्यालय सञ्चालनमा आएको छ। आयोजना स्थललाई सुरक्षित राख्नका लागि सीसी क्यामेरा जडान गरिएको छ भने वरिपरि कम्पाउन्ड वाल समेत निर्माण गरिएको छ। गोकर्ण फरेस्ट रिसोर्टसँग जोडिएको आयोजना स्थलभित्र व्यवस्थित रूपमा पूर्वाधार निर्माण गरिएको छ। आगामी एक महिनाभित्र बाँकी रहेको काम सम्पन्न गरेर आयोजना हस्तान्तरण गरिने योजना अनुसार काम भइरहेको निर्माण व्यवसायी सगरमाथा काइयुन जेबीका प्रोजेक्ट म्यानेजर चक्रपाणी जोशी बताउनुहुन्छ।
आयोजनाको अन्तिम अन्तिम चरणमा छौँ अहिले। हामीले भौतिक प्रगतिको हिसाबले चाहिँ अब हामी 92% चाहिँ भौतिक प्रगति भइसकेको छ अहिलेसम्म। फाइनेन्सियली चाहिँ हामी 72-73% छौँ र कामको चरणमा चाहिँ अहिले हामी के छ भने हामी पानी वितरणको प्रोसेसमा छौँ अहिले। अब अन्तिम अन्तिम चरणमा चाहिँ पानी घर घरमा धारामा पानी पुर्याउने हाम्रो अहिले लक्ष्य हो। अब हाम्रो टाइमको हिसाबले पनि हामी 24-25 दिन हामीसँग बाँकी रहेको हुनाले त्यही रफ्तारमा चाहिँ हामी अब यो फिनिसिङका कामहरू, यो डेकोरेसन इन्टेरियरका कामहरू साथसाथै सबै घरमा चाहिँ शुद्ध सफा पानी पुर्याउने चरणमा छौँ। त्यसको लागि चाहिँ हामी दैनिक रूपमा तिनवटा सिस्टमबाट डाँची, भद्रवास र थलीमा चाहिँ दैनिक रूपमा 2 सिफ्ट 3 सिफ्ट हामी पानी बाँड्दैछौँ र हरेक घरमा जहाँ जहाँ पानी आउँदैछ हामी मिटर इन्स्टलेसनको काम पनि सँगसँगै गर्दैछौँ।
आयोजनालाई गुणस्तरीय रूपमा सम्पन्न गर्ने गरी काम भइरहेको परामर्शदाता बिल्डिङ डिजाइन अथोरिटी प्रणालीका इन्जिनियर मनोज पाण्डे बताउनुहुन्छ।
WHO स्ट्यान्डर्डको चाहिँ क्वालिटीको पानी जनताको चाहिँ घर घरमा चाहिँ पुर्याउने लक्ष्य अब धेरै टाढा छैनौँ हामी। हामीसँग यहाँ अत्याधुनिक ल्याब, पानी प्रशोधन सिस्टम हैन, यो पानीको चाहिँ हाम्रो ग्राभिटी फ्लो सुन्दरी जलबाट आउने पानी र हाम्रो यो डिप ट्युबवेलबाट चाहिँ उत्पादन हुने पानीका स्रोतहरू छन्। यो दुईवटैलाई चाहिँ ट्रिटमेन्ट गरेर, फुल्ली ट्रिटमेन्ट गरेर ओभरहेड ट्याङ्कबाट हामी पानी पठाउँदैछौँ।
आयोजना मार्फत घर घरमा धारो जडान गरेर पानी आउन थालेपछि उपभोक्ताहरू पनि खुसी भएका छन्।
हामीले त यो खानेपानी भनेपछि त एउटा अमृत हो।
यसको उपयोग गर्न नपाएको हामीले लगभग 15-16 वर्ष भइसकेको थियो। यतिखेर आएर अहिले हामीले चाहिँ यो खानेपानी आफ्नो घरमा आउँदा त हामी यति हर्ष छौँ कि त्यति खुसी छौँ भनौँ न। खानेपानीको धेरै नै हामीलाई समस्या थियो, अहिले खानेपानीले हामीलाई एकदम राम्रो गरेको छ।
अहिलेसम्म त धेरै मैले बोकेर चलाएको छु। त्यहाँ उसम्म ढुङ्गे धाराबाट ल्याएको थिएँ मैले। अहिले चाहिँ अब खाने पानी धेरै सजिलो हुन्छ, अब बोक्नु पर्दैन होस्।
खानेपानी आयोजनालाई आधुनिक प्रविधिसँग जोडेर निर्माण गरिएको छ। आयोजनाले बिछ्याएको पाइपलाइनमा आउन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न पाइपमा सुपरभाइजरी कन्ट्रोल डाटा एक्युजन स्काडा प्रणाली जडान गरिएको छ। ओभरहेड खानेपानी ट्याङ्कीबाट पानी वितरण गर्ने भल्भ च्याम्बरमा स्काडा प्रणाली जडान गरिएको छ। यसको लागि कन्ट्रोल प्यान जडान गरिएको छ। केही कारणले मुख्य पाइपलाइन फुटेको अवस्थामा स्काडा प्रणाली मार्फत कम्प्युटरबाटै पानी बन्द गर्न सकिनेछ, जसको कारण खानेपानी उपभोक्ता समितिलाई आगामी दिनमा मर्मत सम्भारको काम गर्न सहज हुनेछ। डाँछी भद्रवास खानेपानी आयोजना अन्तर्गत सम्भावित आगलागी भएको अवस्थामा तत्काल नियन्त्रण गर्नका लागि नगरपालिकाभित्रको विभिन्न 16 स्थानमा फायर हाइड्रेन्ट जडान गरिएको छ। यस प्रणालीले सम्भावित आगलागी नियन्त्रण गर्न दमकललाई पानी भर्न सहज हुनेछ। फायर हाइड्रेन्ट सञ्चालन गर्ने साँचो भने स्थानीयलाई प्रदान गरिनेछ। यस प्रणाली जडान गर्दा स्थानीयवासी खुसी भएका छन्।
यो चिज भनेर त कस्तो चिज भनेदेखि अब आगो लाग्यो दमकल तुरुन्तै आउँछ भन्ने होइन। के गरी हामीले यही खोलेर पनि बाल्टीको बाल्टी पानी थापेर आगो निभाउन सक्यो। हामीसँग आफै उपभोक्ता, हामी आफै उपभोक्ता भएपछि साँचो हामीसँग हुन्छ। अब दमकल आउने बेलामा समयभन्दा अगाडि नै हामीले खोलेर पानी बाल्टीमा पानी छाप्न मद्दत गर्छ यसले। यो चाहिँ एकदम राम्रो हो यो चिज चाहिँ।
हाल फायर हाइड्रेन्टको परीक्षणको काम भइरहेको छ। यसबाट सम्भावित आगलागीको घटना न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। आयोजना मार्फत नगरपालिकालाई ट्र्याक्टर सहितको एउटा घुम्ती शौचालय समेत प्रदान गरिएको छ। नगरपालिकाभित्र हुने ठूला सभा समारोह, मेला लगायतको कार्यमा यसै घुम्ती शौचालयको प्रयोग गरिनेछ। नगर गौरवका आयोजनाको रूपमा नगरपालिकाले 6, 7, 8 र 9 का वडावासीलाई गुणस्तरीय पानी पुर्याउने लक्ष्य अनुसार भैमाल गोठाटार खानेपानी तथा सरसफाई आयोजनाको पहिलो चरणको काम अन्तिम चरणमा पुगेको छ। 3 चरणमा यस खानेपानी आयोजना अघि बढेको हो। पहिलो चरणमा 500 घनमिटरको अन्डरग्राउन्ड पानी ट्याङ्की, 750 घनमिटर ओभरहेड खानेपानी ट्याङ्की, दुईवटा डिप बोरिङ गर्ने कार्य सम्पन्न भएको छ। पहिलो चरणको 500 घरधुरीलाई खानेपानी पुर्याउने लक्ष्य लिइएको छ। बढ्दो खानेपानीको माग सम्बोधन गर्न यस आयोजनाले महत्त्वपूर्ण योगदान पुर्याउने भैमाल गोठाटार खानेपानी तथा सरसफाई आयोजना उपभोक्ता समितिका अध्यक्ष मनोहर चापागाई बताउनुहुन्छ।
खानेपानी 500 घरधुरीलाई खुवाउने यो पहिलो चरणको कामहरू र अन्य स्ट्रक्चरका कामहरू धेरै छन्। त्यो धमाधम करिब करिब अन्तिम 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 चरणमा पुगेको छ। पहिलो चरणको काम चाहिँ नि हाम्रो जिआरडी पाथिभाराबाट करिब करिब काम सम्पन्न भइसकेको छ। भएको कामहरू एकदम सन्तोषजनक, क्वालिटी र यो उसमा कुनै ऊ छैन, दुविधा छैन, एकदम राम्रो काम भएको छ। अब दोस्रो चरणको चाहिँ नि सगरमाथा जेबीबाट यो अधिकांश चाहिँ नि पाइपलाइन कागेश्वरी मनोहरा वडा नम्बर 7, 8 र 9 को यो आयोजनाको कार्यक्षेत्र, तोकिएको कार्यक्षेत्रभित्र पाइपलाइनको काम त्यसले चाहिँ नि सुरु गरेको छ। त्यो काम पनि अहिले राम्रो ढङ्गले भइराखेको छ। हामी दोस्रो चरणको चाहिँ नि निर्माणको काममा गइराखेका छौँ अहिले। अब यो दोस्रो चरणको काम सम्पन्न भइसकेपछि यसको टाइम भनेको दुई वर्षको छ। यो 2 वर्षको समयमा करिब करिब पहिलो र दोस्रो ठेक्काबाट झन्डै झन्डै यो करिब करिब 175 किलोमिटर पाइपलाइनको काम सकेपछि त्यसपछि हामी खानेपानी उपलब्ध गराउने कार्यमा हामी लाग्नेछौँ। सञ्चालनमा त आइसकेको छ यसको, तर के भने वितरणमा चाहिँ नि हामीले पाइपलाइनहरू दोस्रो अधिकांश हाम्रो पाइपलाइन चाहिँ नि दोस्रो ठेक्कामा परेको छ, त्यसको काम भइराखेको छ। त्यसले जति सके चाँडो पाइपलाइनको काम सम्पन्न गर्छ त्यति चाँडै हामी चाहिँ नि वितरणमा जान्छौँ।
पहिलो चरणको काम जीआरडी पाथिभर जेबीले तोकिएकै समयसीमाभित्र नै सम्पन्न गरेको हो। संघीय सरकारको सहलगानी, नगर विकास कोष, कागेश्वरी मनोहरा नगरपालिका र खानेपानी उपभोक्ता समितिको लगानीमा यस आयोजना निर्माण भइरहेको छ। त्यसैगरी दोस्रो चरणमा 7, 8 र 9 भित्र पाइपलाइन विस्तारको काम अघि बढेको छ। 175 किलोमिटर पाइपलाइन विस्तारको काम हाल धमाधम भइरहेको छ। पुरानो खानेपानी प्रणालीबाट पानी वितरण गर्न नसकिने अवस्था सृजना भएपछि भैमाल गोठाटार सहलगानीमा यस आयोजना निर्माण गरिएको छ। नगरपालिकाले नगर गौरवको आयोजनाको रूपमा विगत लामो समयदेखि सञ्चालनमा रहेको काँडाघारी खानेपानी आयोजनालाई अझै व्यवस्थित बनाउने काम अघि बढाएको छ। हाल भएको संरचनालाई विस्तार गर्दै थप डिप बोरिङ मार्फत नगरपालिकाको वडा नम्बर 7 र 9 का नागरिकलाई पानी वितरण गर्ने नीति लिइएको छ। विभिन्न प्याकेजमा गरेर यस आयोजना निर्माण भइरहेको छ। ओभरहेड ट्याङ्की निर्माणको काम सम्पन्न भएको छ भने पाइपलाइन जडान र प्रेसर टेस्टको काम समेत सम्पन्न भएको छ। विभिन्न ब्लकमा गरेर पानी वितरण गर्ने योजना अनुरूप काम भइरहेको काँडाघारी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष जीवन थापा बताउनुहुन्छ।
विशेष गरी हाम्रो यो काँडाघारी खानेपानी तथा सरसफाइ आयोजना हामी 2072 सालमा हामीले नेपाल सरकार सिडिओ कार्यालयसँग हामी खानेपानी बोर्डसँग हामी दर्ता गऱ्यौँ। त्यसपछिको हाम्रो स्थानीय रूपमा हामी जो निर्वाचित धेरै वर्षपछिको ग्यापमा भएको हाम्रो 74को स्थानीय निर्वाचन पश्चात हामीले यो काँडाघारी खानेपानीलाई जनताको घरको बिच जसरी हामीले एउटा डिपिआर तयार गऱ्यौँ, जसरी हामीले लगभग करिब करिब 5500 घरधुरीलाई खानेपानी उपलब्ध गर्नुपर्छ भन्ने हिसाबले हामी समिति अग्रसर भएर लागिरह्यौँ। त्यही अन्तर्गत हामीलाई सङ्घबाट र हाम्रो प्रदेशबाट र हाम्रो स्थानीय तहबाट आर्थिक रूपमा सहयोग हुँदै गएको छ। र विशेष गरी भन्नै पर्दा हामी 2074को निर्वाचन जुन कागेश्वरी मनोहरा नगरपालिकाको निर्वाचित बडीबाट चाहिँ हाम्रो कार्यपालिकाबाट चाहिँ यो खानेपानीलाई विशेष गरी अलिकति हाम्रो रकमहरू जसरी टेन्डरहरू चाहिँ अलिक बढी भएको कारणले हामीले जो जनताको माझ हामीले जनतालाई शुद्ध खानेपानी दिनुपर्छ भन्ने हिसाबले जसरी हामीले एउटा डिपिआर तयार गऱ्यौँ, हामीले जनताको घरमा पानी खुवाउन पनि समस्या र हाम्रो यो माइग्रेट सङ्ख्या र हाम्रो बस्ती विकासले गर्दा हामीलाई खानेपानी बोरिङ गर्ने ठाउँ पनि हामीलाई अभाव भएको कारणले हामी त्यही कुरामा पनि हामीलाई अल्मलिरहेका छौँ। र हामीलाई त्यसै गरी हामीलाई हाम्रो नगरपालिकाले पनि प्राविधिक टोलीसहित हाम्रो यस अहिले खानेपानी कार्यालयमा हुनुहुन्छ, उहाँहरूको सहायता सल्लाह हामी जाँदै गर्दा हामी अहिले जम्मा चाहिँ हाम्रो लगभग लगभग दुईवटा चाहिँ ब्लकमा चाहिँ हामीले 1 नम्बर र 2 नम्बर ब्लकमा करिब करिब 700-800 घरधुरीलाई चाहिँ हामीले दैनिक 1 घन्टाको दरले भनौँ न 1000-1200 लिटरको पानी हामीले दिइरहेका छौँ।
नगरपालिकाले 3वटा नगर गौरवका आयोजना भूमिगत पानीको स्रोतलाई आधार मानेर सञ्चालन गर्ने तयारी गरेको छ। यसको साथै नगरपालिकाले मेलम्चीको पानी ल्याउन समेत काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग माग गरेको छ। मेलम्चीको पानी यस नगरपालिकामा आउने अवस्थामा सिधै ओभरहेड पानी ट्याङ्की मार्फत घर घरमा पुर्याउने गरी पाइपलाइनको संरचना निर्माण गरिएको नगर प्रमुख कार्की बताउनुहुन्छ।
आइदर मेलम्ची अर हाम्रो सर्फेस वाटर, त्यो सुन्दरी जलको होला अथवा हाम्रो चाहिँ नि यो शिवपुरी जलाधार क्षेत्रबाट आउने घट्टे खोला अथवा महादेव खोलाको पानीलाई ट्याप गरेर होला, यो कुरालाई गरेर जानुपर्छ भन्ने योजनामा हामी लागेका छौँ। त्यसको अहिले विस्तृत यो चाहिँ नि डिपिआरहरूको काममा हामी हात हाल्न खोजिरहेका छौँ। त्यो भइसकेपछि दीर्घकालीन रूपमा काम गर्छ। हामी अवश्य भयो नेपाल सरकारको पनि भोलिको चाहिँ के छ भने लङ टर्म प्लानिङमा चाहिँ नागमती र अर्को चाहिँ नि यो चाहिँ जोडिसकेपछि मेलम्चीमा जोडिसकेपछि उहाँहरूले चाहिँ के अरे नागमती भन्दा चाहिँ के अरे अर्को दुईवटा याङ्री र लार्के दुईवटा चाहिँ खोला चाहिँ नि यो सिस्टममा जोडिसकेपछि मेलम्चीमा जोडिसकेपछि त्यसले चाहिँ उपत्यकाको सबै ठाउँमा त्यो पानी दिने भन्ने योजना त छँदैछ। तर अहिलेलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो सिस्टम पहिला बनाउनु पर्यो, या घर घरमा पाइप नेटवर्कहरू डेभलप गर्नु पर्यो। भोलि त्यहाँ ट्रङ्क लाइन मार्फत मेलम्ची आयो भने तुरन्त जोड्न सक्ने सिस्टमहरू हामीले बनाउनु पर्यो। त्यतातर्फ अहिले हाम्रो ध्यान छ र लङ टर्ममा चाहिँ अनि मेलम्चीसँग हामी समझदारी गरेर त्यो पनि गर्छौँ। र भोलि मैले यहाँ सुन्दरीजलको पनि कुरा जोड्दै थिएँ, हिजो सुन्दरीजलले जति पानी चाहिँ नि उपत्यकाको लागि दिइरहेको थियो, अहिले उपत्यकाको लागि मेलम्ची पनि सपोर्ट सिस्टम हो नि त। अहिले जतिखेर मेलम्ची बन्द हुन्छ त्यतिखेर सुन्दरीजल अझ बढी ट्याप गरेर त्यो पानी उपत्यकामा बाँडिएको छ। अन्यथा त्यो पानीलाई चाहिँ भोलि गोकर्णेश्वर कागेश्वरी जस्तो नगरपालिका क्षेत्रमा हामीले चाहिँ ट्याप गरेर बाँड्न सक्ने सम्भावना छ। अहिले पनि हाम्रो डाँची भद्रवास खानेपानी आयोजनामा चाहिँ सुन्दरीजल क्षेत्रबाट ल्याएको पानीको एउटा स्रोत हामी जोड्नै रहेका छौँ र भोलि त्यसैलाई बढाएर हामी चाहिँ नि यो सिस्टमहरूमा जोड्न सक्ने अवस्थाको तर्फ पनि हाम्रो अध्ययनहरू भइरहेको छ। दीर्घकालीन रूपमा त्यो गर्न आवश्यक छ।
नगर गौरवका खानेपानी आयोजना महत्त्वपूर्ण आयोजना हुन्। निर्माणाधीन खानेपानी आयोजनालाई समयमा नै सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ।